आफ्नो छायालाई पनि मालिक देख्नेहरूले सत्यलाई छेक्न खोज्छन्, तर सत्य अटल छ। अरूको पसिना लुकाएर तिम्रो नाम कहिले लेख्न सक्दैनौ। पानीको दीर्घकालीन समाधानको लागि निरन्तर हिजोदेखि सप्तकोशीको पानी भनेर कराई हिँड्ने हर्क साम्पाङलाई पागल देख्नेहरूले आज सप्तकोशीको पानीको बजेट पर्दा हाम्रो योजना भन्छन्। कठै गुलामीको परिभाषा यही हो, अरूको पसिना लुकाएर आफ्नो नाम लेखाउने। कठै तिम्रो राजनीति, आफ्नो छायालाई मालिक देख्ने। हिजो हर्क साम्पाङले सप्तकोशीको पानी धरानको लागि दीर्घकालीन निकास हो भनेर भन्दाखेरि तपाईहरू नै होइन, तमर कोरिडोर सेउती लेउतीको लेउती, तमर कोरिडोर लेउतीको पानी खुवाउनुपर्छ धरानलाई सुरुङ मार्ग बनाएर भन्ने। कोशीको पानीमा बालुवाको कणहरू निकै हुन्छ। पागल हर्कले भनेर हुन्छ सप्तकोशीको पानी भनेर उफ्री उफ्री चिच्याउने त तपाईहरू नै हो। आज सप्तकोशीको पानीको बजेट पर्दा हाम्रो योजना भनेर निकै छाती उफारेर बोल्नुहुन्छ। कठै यो कस्तो राजनीति हो? जसले हिजोदेखि पानीको गाग्रा बोकेर काठमाडौँ मेयर हुँदादेखि काठमाडौँमा पानीको गाग्रा बोकेर सिंहदरबार हल्लाएर आए, पानी मागेर आए, पानीको कुरा कण कण यो जनताको कण कणमा पुर्याए। जनताको हरेक मानस पटलमा हर्क साम्पाङले पानीको लागि यति कराउँदैछन् भने आज त्यो पानीको बजेट पर्दाखेरि तपाईहरू आफ्नो नाम अगाडि ल्याउनु कति साह्रो हतार हो। वर्षौंदेखि हर्क साम्पाङले सप्तकोशीको पानीको कुरालाई लिएर आवाज उठाएको कसैले नकार्न सक्दैन। सत्यलाई केही गरेर पनि छेल्न सकिँदैन। कसलाई गरेको भन्न नसक्ने तपाईहरूको मानसिकताले भोलि तपाईहरूलाई नै लात हान्छ। त्यसैले गरेकोलाई गरेको भन्नुहोस्। म धरानवासी भएको नाताले माननीय श्री हर्कराज साम्पाङज्यू, नेपाल सरकार प्रमुख, नेपाल सरकार लगायत नेपाल सरकार प्रमुख बालेन्द्र शाहज्यू र सम्पूर्ण मन्त्री परिषद र धरान उपमहानगरपालिकाका मेयर आएन्द्र, कार्यवाहक मेयर आएन्द्र विक्रम बेगाज्यू र सम्पूर्ण धरानवासीलाई अब शुभकामना भन्न चाहन्छु। यहाँहरूले जुन कोसिस गर्नुभयो, यहाँहरूको कोसिसले धरानमा पानीको एउटा आशा पलाएको छ यो बजेट मार्फत। अब सम्पूर्ण धरानेको तर्फबाट यहाँहरूलाई धराने जनता हामी चाहिँ राजनीतिक भाग।